International Money Express IME.
Nepal Airlines services and beyond.
Prabhu Money Transfer, प्रभुको इच्छा।
दर्शकबिन नमस्कार। कार्यक्रम रोजगारको आजको अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, हामी नेपालका पूर्वी जिल्लामा पुगेका छौँ। त्यसै सिलसिलामा अहिले यो कोशी ब्यारेकको यो पुलमाथि हामी प्रस्तुत भइरहेका छौँ। पूर्वाञ्चलमा साँच्चै नै वैदेशिक रोजगारले धेरै परिवर्तन ल्याएको छ। सँगसँगै पूर्वाञ्चलमा यसका विकृतिहरू पनि देखिएका छन्। यही विकृतिलाई कसरी निवारण गर्न सकिन्छ, कसरी न्यूनीकरण गर्न सकिन्छ, यसै विषयमा हामी केन्द्रित भएर रोजगार मञ्च, रोजगार कार्यक्रम र नेपाल सरकारको वैदेशिक रोजगार प्रवर्धन बोर्डबाट संयुक्त रूपमा बिर्तामोडमा एउटा जनचेतनामूलक छलफल कार्यक्रम गर्न गइरहेका छौँ। त्यो कार्यक्रमको विषयमा पनि यहाँहरूलाई देखाउनेछौँ। वैदेशिक रोजगार सम्बन्धी ऐन 2064ले राजधानी बाहिर पनि म्यानपावर एजेन्सीले शाखा विस्तार गर्न पाउने प्रावधान तोकेपछि झापाको बिर्तामोड म्यानपावर शाखाका लागि दोस्रो राजधानी बनेको छ। दूर दराजबाट वैदेशिक रोजगारमा जाने क्रम बढेपछि सरकारले जिल्ला जिल्लामा शाखा खोल्न अनुमति दिएको हो, सर्वसाधारणलाई सहज बनोस् भन्नका लागि। तर बाहिरका शाखा एजेन्सीले सर्वसाधारणलाई राहत होइन, वैधानिक रूपमै ठगी गर्ने भाँडो साबित बनाएपछि सर्वत्र चासो बढ्न थालेको छ। यसको ज्वलन्त उदाहरणका लागि केही समय अगाडि कोहिनोर नामक म्यानपावरले करोडौं ठगी गरी फरार भइसकेको छ झापामा। त्यसैले पूर्वी जिल्लामा आम नागरिक, स्थानीय सरकारी निकाय, स्वयं म्यानपावर व्यवसायी, मिडिया लगायतका विभिन्न पक्षबीच जनचेतना बढाउन तथा वैदेशिक रोजगारका बारेमा दर्शाउन एक अन्तर्क्रिया कार्यक्रम वैदेशिक रोजगार प्रवर्धन बोर्डको सहयोगमा रोजगार मञ्चले आयोजना गर्यो। पूर्वाञ्चलमा वैदेशिक रोजगारको समस्या र समाधान विषय कार्यक्रममा सहभागीको संख्या उल्लेख्य रहेको थियो। अघिल्लो मंगलबार बिर्तामोडको अतिथि सदनमा आयोजना गरिएको कार्यक्रममा साधारण नागरिक मात्र होइन, व्यवसायीको पनि बाक्लो उपस्थिति रहेको थियो। सहभागीले वैदेशिक रोजगारको अन्यलताले आफू ठगिएको बताएका थिए भने व्यवसायीहरू सरकारी व्यवस्था, विभिन्न दल तथा समूहको चन्दा आतंकले दुःख पाएको आक्रोश पोखेका थिए।
काठमाडौँमा चाहिँ धेरै खर्च गरेर चाहिँ गर्नुपर्ने काम यहाँ 500मा 1000 रुपियाँमा भएका छन्। पुरानो गाउँहरू नयाँ गाउँमा रूपमा झिलिमिली भएका छन्। देशमा रेमिटेन्सहरू धेरै भित्रिएका छन् र आर्थिक अवस्था नेपालीको जर्जर आर्थिक अवस्थाहरू धेरै राम्रो सुधार भएको पनि छ वैदेशिक रोजगारहरूले। यदि अब चाहिँ लुकीछिपी जान्छन् भन्ने चाहिँ तपाईँहरूले प्रश्नको उत्तर दिनुहुन्छ भने त्यो निकायले तपाईँहरूले समस्या समाधान गरिदिनु भए अझ राम्रो हुने थियो जस्तो लाग्छ। र अर्को चाहिँ तपाईँको चाहिँ यो जापान अनि इजरायलको सन्दर्भमा धेरै कुराहरू उठिरहेका छन्, त्यो सन्दर्भमा तपाईँहरूले अहिले प्रश्न पारिदिनुहुनेछ।
शाखा कार्यालयको जानकारी श्रमिकलाई कसरी यकिन हुने? हामी श्रमिक भिसा लागेर विदेश जान्छौँ, विदेश गए पश्चात 3-4 महिनाको अन्तर्कालमै शाखा कार्यालय बन्द हुन्छ या भयो भने हामीले कसलाई पक्रने वा कसलाई सोध्ने, त्यसको जिम्मेवार को हुने?
व्यवसायका नामहरूमा धेरै ठगीका घटनाहरू पनि दिनौँ जस्तो सञ्चार माध्यमहरूमा हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ, पढिरहेका छौँ, उठाइरहेका छौँ।
उहाँहरू कुन कामको लागि गइरहेछ र उहाँबाट चाहिँ उनीहरूले दुःख पाएको छ र कसरी के अवस्थामा छ भन्ने कुरा पनि यहाँ अलिकति हामीलाई विशेष गरी रूपमा हामीलाई अलिकति जानकारी आउँदैन।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी नरेन्द्र दाहाल, स्वास्थ्य व्यवसायी महासंघका अध्यक्ष खड्गबहादुर श्रेष्ठ, मेनपावरका शाखा सञ्चालक रविन्द्र श्रेष्ठ, भानु शिवाकोटी, ऋषिराज अधिकारी, एसओएस दमक शाखाका प्रमुख लीलाराज बान्तवा, प्रेम राणा, माइती नेपालका झापा प्रतिनिधिले पूर्वाञ्चलमा वैदेशिक रोजगारको सकारात्मक पक्षको विषयमा चर्चा गर्दै यसले निम्त्याएको विकृतिको बारेमा बोल्नुभएको थियो।
एउटा जाने व्यक्तिले मानिलियो 80,000 रुपियाँ पैसा तिर्छ र त्यो 80,000को भाग सुरु हुन्छ। वैदेशिक रोजगारको माथि विदेशी एजेन्टलाई एजेन्टको एजेन्टलाई कमिसन भाग लाग्छ, प्लेन टिकटको भाग लाग्छ, अहिले त तपाईँको चाहिँ जीवन बिमाको कुरो उठेको छ, यो हामी त्यसको भाग लाग्छ, विज्ञापन गरेको त्यसको भाग लाग्छ, अफिसको भाग लाग्छ तपाईँको। र हामीले नै तपाईँ हामीले नै उब्जाएको एउटा विभिन्न सङ्घ सङ्गठनहरू, स्याउले जस्तो भूमिगत सङ्गठनहरू, तपाईँ राजनीतिक पार्टीहरू हुनुहुन्छ, हामी त्यसमा सामेल छौँ। यो विभिन्न व्यक्तिहरूलाई चन्दा बाँड्दाखेरि एउटा मुन्डलेदेखि लिएर मुन्डे समूहलाई चन्दा भाग लाग्दाखेरि एउटा व्यवसायीको खातामा 3,000देखि 5,000 प्राप्त हुँदछ नाफा।
वैदेशिक रोजगारबाट आर्जन भएको पैसाले चाहिँ देशलाई कतिसम्म टेवा पुगिरहेको छ भन्ने कुराको सही मूल्याङ्कन हुन सकेको छैन। म सम्पूर्ण उपस्थित सज्जनवृन्द, सचेत दाजुभाइहरूलाई यो म आग्रह गर्न चाहन्छु, पहिलो कुरा त वैदेशिक रोजगार व्यवसाय के हो, वैदेशिक रोजगार व्यवसायमा लागेको।
र यो एउटा व्यवसाय हो कि यो एउटा सरकारी संस्था हो कि यो या धर्म गर्ने एउटा धर्मस्थल हो, यो हजुरहरूले बुझिदिनु पर्यो भन्ने लाग्छ। किनभने हजुरहरू सचेत हुनुहुन्छ, यो देशमा कसैको शान्ति सुरक्षा छैन, कसैको छैन। जति हामीले सुरक्षाकर्मीहरूलाई या यहाँको प्रशासनहरूलाई हामीले गुहारे पनि कसैले कसैको सुरक्षा गर्ने कुरामा यकिन रूपमा भन्न सकिन्न कि सुरक्षा हुन्छ भन्ने। त्यसैले गर्दाखेरि हामीले उहाँहरूलाई गुहारी राखेको अवस्था पनि छैन। र यति हुँदाहुँदै पनि वैदेशिक रोजगार व्यवसायी साथीभाइहरूले आफ्नो व्यवसायलाई सञ्चालन गरिराख्नु भएको छ।
पूर्वाञ्चलमा जसरी हुन्छ, अब आजको मितिले 2 महिना 3 महिनाभित्रमा एउटा नियम मिलाएर जसरी पनि एउटा मेडिकलको व्यवस्था होस्, किनभने वैदेशिक रोजगारले आज गाउँ गाउँमा पक्का घर बनाएको छ।
मेडिकललाई नै सुनिश्चित गर्नको लागि हामीले जस्तो साउदीको लागि काठमाडौँमै जानुपर्ने व्यवस्था भएको, अब एउटा गाउँको साधारण मान्छे आएर चाहिँ काठमाडौँ जाँदाखेरि 4-5 हजार खर्च हुने।
व्यावसायिक तर्फबाट नभएका छुट्टै होइनन्। र अर्को कुरा के छ भने प्रशिक्षणको कमीको कारणले गर्दा हाम्रा दाजुभाइ बहिनीहरू।
महिला दिदीबहिनीहरूलाई यौन दुराचारका लागि लगिएका महिलाहरूलाई चाहिँ हामी रोक्ने काम गर्छौँ।
त्यस्तै वैदेशिक रोजगार व्यवसायी संघका सदस्य कमल तामाङ विभिन्न झुटो आश्वासनका विज्ञापन प्रकाशित गर्ने एजेन्सीमाथि सरकारलाई कारवाही गर्न आग्रह गर्नुहुन्छ।
वैदेशिक रोजगारको सवालमा ठगीहरू धेरै छन्, सवाल पनि धेरै उठे। ठगी के के कारणले उठ्छन् त? मलाई लाग्छ यहाँ सबै हामी पठाउने मात्रै होला, जाने र जानेको अभिभावक त मलाई लाग्छ कोही पनि हुन नहोला यहाँ। त्यसैले हामीले के थाहा पाउनु पर्यो भने कुन देशबाट डिमान्ड आएको छ, त्यो डिमान्डको पाउने तलब कति हुन्, त्यो डिमान्ड पूर्व स्वीकृति लिएको छ कि छैन, ती डिमान्डको अन्तरमा कति लाग्ने लागत हुन्, कति वर्षको एग्रिमेन्ट छ, त्यसको के कति छ, यी सारा कुरा नेपाल सरकारले तपाईँलाई मानिदिएको चाहन्छु। 700 व्यवसाय छन्, ती 700 व्यवसायमा एक दुईजना त तपाईँको कारवाहीमा परेर काम कारवाही रोक्का पनि हुन्छ, हाम्रो डिसी साहब यहीँ हुनुहुन्छ।
यता वैदेशिक रोजगार विभागका महानिर्देशक मोहन कृष्ण सापकोटा नियम विपरीत कार्य गर्ने एजेन्सीले सर्वसाधारणलाई ठगेको उल्लेख गर्दै त्यस्ता एजेन्सीलाई कडा अनुगमन गरिने बताउनुहुन्छ।
जब हामीले वैदेशिक रोजगार विभागको शाखा यहाँ स्थापना गरौँला, शाखा कार्यालयमै त्यसपछि काम गर्न सक्ने अवस्था हुन्छ। त्यस कारण चाहिँ अहिले चाहिँ शाखा कार्यालय सबै काम गर्ने होइन, शाखा कार्यालय नै मूल संस्था जस्तो काठमाडौँमा छ धेरै जसो मेनपावरहरू, त्यहाँबाट प्राप्त निर्देशअनुसार काम गर्ने हो। र यहाँ चाहिँ जस्तो धेरै जसो काम चाहिँ शाखा कार्यालयमा पनि हुने गरेको छ। शाखा कार्यालय ती मात्रै डिल गर्नु जसले वैदेशिक रोजगार विभागबाट स्वीकृति दिएको छ। त्यस कारण चाहिँ अब अहिले यहाँ मैले सुने अनौपचारिक रूपमा 60-70वटा शाखा कार्यालय छ, त्यसमध्ये कतिवटा शाखा कार्यालय विधिवत छ र कच्चैहरू छ भन्ने कुरा चाहिँ त्यो सर्टिफिकेट हेरेपछि मात्रै थाहा हुन्छ। त्यस कारण चाहिँ अब कसैले शाखा कार्यालय हो अथवा एजेन्ट हो भनेर चाहिँ सबै काम गर्न पाउँदैन। त्यस कारण चाहिँ यो एकदमै महत्त्वपूर्ण विषय हो। अघि एकजना मित्रले क्वेसन उठाउनुभयो, शाखा कार्यालयमा डिल गर्यो, भोलि चाहिँ यो अप्ठ्यारो पऱ्यो भने के गर्ने, शाखा कार्यालय बन्द होला। त्यस कारण चाहिँ शाखा कार्यालयमा कुनै पनि कारोबार गर्दाखेरि त्यो शाखा कार्यालय चाहिँ वैदेशिक रोजगार विभागबाट स्वीकृति प्राप्त हो कि होइन राम्रोसँग बुझेर मात्र त्यहाँ चाहिँ गर्नुपर्छ। सम्पर्क गर्दाखेरि त्यो चाहिँ बुझ्नु होला र त्यसको लागि म चाहिँ हाम्रो विभागको चाहिँ एड्रेस पनि तपाईँहरूलाई पछि।
कार्यक्रममा बोर्डका कार्यकारी निर्देशक स्थानेश्वर देवकोटाले गाउँ गाउँमा जनचेतना फैलाउन बोर्डले काम गर्दै आएको उल्लेख गर्नुभयो। उहाँले भावी दिनमा यस्तो कार्य देशव्यापी पुर्याउने प्रतिबद्धता जनाउनुभयो।
स्थानीय स्तरमा कार्यक्रम सञ्चालन गरिदिनु पर्यो भनेर हामीले पर्चा पम्पलेट बनाएर महिला विकास कार्यालयमा पनि पठाएका छौँ, आफ्ना महिला समूहहरूलाई चाहिँ सचेत गराइदिनुहोस् भनेर। र अहिले हामीले गाउँ विकास समितिसम्म पनि पर्चा पम्पलेटहरू जनचेतनामूलक सामग्रीहरू पठाउने क्रम सुरु गरेका छौँ। र अहिले मेचीदेखि महाकालीसम्मका लगभग 60वटा एफएमबाट हामीले जनचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छौँ। वैदेशिक रोजगारमा जाँदा बिमा गराउनुहोस्, अभिमुखीकरण तालिम लिनुहोस्, विभागको स्वीकृति लिएर मात्रै जानुहोस्, स्वीकृति प्राप्त संस्थाबाट मात्रै जानुहोस्, व्यक्तिगत सम्पर्कको आधारमा जानुहुन्छ भनेदेखि त्यो कति विश्वसनीय छ, ठगिन्छ कि ठगिँदैन भन्ने कुरा राम्रोसँग बुझ्नुहोस्, तपाईँले कति शुल्क तिर्नुभएको छ, त्यहाँ तपाईँले तलब कति पाउनुहुन्छ भन्ने कुरा बुझेर जानुहोस् भनेर हामीले पर्चा, पम्पलेट, रेडियो र विभिन्न माध्यमबाट टिभीबाट सूचना प्रसार गरिरहेका छौँ। हरेक शुक्रबार बेलुका 7:45 बजेदेखि 8 बजेसम्म सात समुद्र पारी भन्ने कार्यक्रम हामीले सञ्चालन गरिरहेका छौँ।
श्रम मन्त्रालयका सहसचिव पूर्णचन्द्र भट्टराईले श्रम विभागबाट स्वीकृति नै नलिई जथाभावी झुटो आश्वासनमा विज्ञापन प्रचार प्रसार गरी भ्रम फैल्याउने एजेन्ट र एजेन्सी कारवाहीको भागीदारी हुने बताउनुभयो।
नेपालको सम्बन्धित उद्योग कल कारखाना प्रतिष्ठानमा 2 वर्ष मिनिमम काम गरेका बहालवाला कर्मचारीले जापानको त्यस्तै ठाउँको काम गरेर जापानमा अलिकति आर्जन पनि गरौँ, त्यहाँको प्रविधि, त्यहाँको ज्ञान र सिप लिएर आएर नेपालको त्यही उद्योग र त्यही व्यवसाय फस्टाउनमा योगदान गरौँ भनेर नेपाल सरकार र जापान सरकारको बिचमा भएको सम्झौताको परिणति हो। त्यसकारण यसको बारेमा हामी के बुझ्न आवश्यक छ भने सडकमा हिँडेको मान्छे टपक्क टिपेर जापान आउन सक्दैन, यो कुरा भ्रममा नपरौँ। र हामी के पनि भ्रममा नपरौँ भने हजारौँ मान्छेहरू हामी जापान पठाउन सक्छौँ भन्ने पनि भ्रममा नपरौँ। भर्खरै म श्रीलङ्का भिजिट गरेर आएको, 10 वर्ष लामो श्रीलङ्काको अनुभव छ यो विषयमा र अरबौँ रुपियाँ लगानी गरेको र एसियामा अत्यन्त राम्रो वैदेशिक रोजगारको व्यवस्थापन गरेको उदाहरणको रूपमा श्रीलङ्का मानिन्छ। उसले जम्मा 300 मान्छे पठाउने गरेको छ जापानमा, जम्मा 300 मात्रै पठाउन सफल भएको छ। त्यसकारण हामी सधैँ सपना चाहिँ बाँडेर हामी खालि चाहिँ मनको लड्डु खाएर बस्ने बानी छोडौँ, यो निर्देशिकालाई पूर्ण रूपमा पालना गरौँ। यो यसमा तलमाथि भयो भने यहाँ दुईटा कुरा विशेष भनेको छ। एउटा त वैदेशिक रोजगार ऐन, वैदेशिक रोजगारको ठगी कारवाही हुन्छ नै, बढी पैसा लिने र दिनेलाई भ्रष्टाचारको कसरमा कारवाही गरिनेछ भनेर भनिएको छ। र नेपालमा अहिले भइरहेको कानुनमा सबैभन्दा कडा कानुन चाहिँ भ्रष्टाचार कानुन छ।
उहाँ वैदेशिक रोजगारको संवेदनशीलतालाई बुझेर व्यवसाय गर्न आग्रह गर्नुहुन्छ।
वैदेशिक रोजगारलाई व्यवस्थित, मर्यादित र सुरक्षित बनाउनको निमित्त सबै स्टेक होल्डरले नेपाल सरकारलाई कस्तो सुझाव दिनुहुन्छ त्यो लिएर आएर पोलिसीमा फिडब्याक गर्ने पनि हाम्रो उहाँबाट दिँदाखेरिको उद्देश्य थियो। त्यो तिनवटा उद्देश्यले हामीले हेरेका थियौँ। अब जहाँसम्म ठगी र अनियमितताको कुरा छ, वैदेशिक रोजगारमा तपाईँ हामीले मानौँ या नमानौँ, यो वैदेशिक रोजगार व्यवसाय सँगसँगै ठगी र अनियमितताका कुराहरू आम रूपमा चर्चामा आएका छन्। मन्त्रालय पनि सजग छ, विभागका तर्फबाट यसमा कसरी नियन्त्रण गरिँदैछ भन्ने कुरा बताउनु भयो। तर हामी के बुझ्न आवश्यक छ भने ठगी र अनियमितताको सुरुवात कमजोरीबाट हुन्छ। तपाईँ हामीले सूचना लिनेदेखि विदेशमा आउने मौका छ, प्रत्येक पल पलमा गरेका कमी कमजोरीबाट फाइदा उठाएर कुनै कसैले ठगी गरिरहेको छ। त्यसकारण हामी अघि हाम्रो उसले वैदेशिक रोजगार प्रवर्धन बोर्डको कार्यकारी निर्देशकले भनिसक्नुभयो, हामीले सूचना र सञ्चार जुटाउन आवश्यक छ। त्यो सहर बजारमा मात्रै होइन, समुदाय तहसम्म, ग्रासरुट लेभलसम्म पुर्याउन आवश्यक छ। त्यसको निमित्त अहिले हामीले डिजाइनिङको काम गर्दैछौँ र चाँडै नै वैदेशिक रोजगार प्रवर्धन बोर्डको एउटा गुरु योजना बनाउँदैछ। त्यो गुरु योजनामा यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा राम्रो डिटेल छलफल गर्न आउनेछ। त्यसकारण यो योजनाबद्ध रूपमा कसरी समुदाय तहसम्म हाम्रा कुराहरू जुटाउन सकिन्छ भन्नेमा हामीले काम प्रारम्भ गरिसकेका छौँ।
मञ्चका प्रकाशक प्रकाश कार्कीले यो व्यवसायलाई मर्यादित गराउन मिडियाको ठूलो भूमिका रहेको उल्लेख गर्नुभयो।
धेरै पैसा लगानी गर्न चाहिँ कार्यक्रमहरू गरिएको छ, चाहे 3 स्टार होटलमा होस्, चाहे 5 स्टार होटलमा होस्, चाहे चाहिँ आज झापामा भइरहेको रोजगार मञ्चले आयोजना गरेको कार्यक्रममा होस्, यो सम्पूर्ण कुराहरू तिनै जनताको आवाजले अवेरनेस गर्नको लागि चाहिँ गरिएको कुराहरू। आज हामीले एउटा दुःख छ, हामीले एफएममा पनि बोल्यौँ, हामीले हरेक पत्र पत्रिकामा आज यस्तो कार्यक्रम हुँदैछ भन्दाखेरि पनि जुन जनताहरूको जुन सहभागिता हुनुपर्ने त्यो सहभागिता देखेनौँ। र अर्को कुरा, सरकार पनि स्वयं आफू दुविधामा पनि कतिपय कुराहरू आफू आफूमा दुविधा भएका कारणले, आफू आफूको एउटा चाहिँ मोलामोलको कारणले कतिपय कुराहरू निर्णय नभएर आज चाहिँ यो व्यवसाय एकदम उथलपुथलको अवस्थामा छ। त्यसकारण हामी यस कार्यक्रमबाट हामी के भन्न चाहन्छौँ भने चाँडोभन्दा चाँडो व्यवसायी, सरकार, पत्रकारको एउटा टिम बनाएर यसलाई नीति नियममा के के परिवर्तन गर्नुपर्छ भन्ने कुराहरूलाई तुरुन्त लागू गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
कार्यक्रमको सुरुवात रोजगार मञ्चका सम्पादक उद्धव भट्टराईले स्वागत गरेपछि भएको थियो भने कार्यक्रमको सभापतित्व चित्रबहादुर कार्कीले गर्नुभएको थियो। कार्यक्रम पश्चात काठमाडौँबाट गएका अतिथिहरूको टोली रमणीय जिल्ला इलाम भ्रमणमा पुगेको थियो। इलामको चियाबारीको दृश्यावलोकन गर्दै टोली काठमाडौँ फर्किएको छ।
माया गर्ने मायालु टाढिएको पीडा, पीडा सँगालेर बाँचिन्छ यहाँ सुन्दर सपनाको कल्पनामा। खुसीका साना साना उपस्थितिहरू, सपनाहरू बिस्तारै बुनिँदै जान्छन्। सानो संसार धेरै खुसी, सधैँ हाम्रो सपनाको साथमा रहन्छ। आइएमई।
रघुपति राघव
छोरीको बिहे आइसक्यो, कहाँबाट पैसा ल्याउने?
प्रभुको इच्छा,
गहना बनाउन बेर भइसक्यो।
प्रभुको इच्छा।
पैसो सैसो छैन, प्रभुको इच्छा।
हँ छोरा, बहिनीको बिहे आइसक्यो, पैसो सैसो हँ?
प्रभुको इच्छा।
विदेशबाट रुपियाँ पठाउने विश्वासिलो र छिटो माध्यम प्रभु मनी ट्रान्सफर। प्रभुको इच्छा।
वैदेशिक रोजगार प्रवर्धन बोर्डको सूचना।
कतिपय वैदेशिक रोजगार व्यवसाय म्यानपावर कम्पनीहरूले वैदेशिक रोजगार विभागको पूर्व स्वीकृति नलिई पत्र पत्रिकाहरूमा विज्ञापन गर्ने देखिएको र त्यसरी सूचना प्रकाशित गर्ने पूर्वाञ्चलका केही व्यवसायीहरूलाई विभागबाट कारवाही समेत भएको छ। त्यस्तो अवैध क्रियाकलापलाई रोक्न र वैदेशिक रोजगारमा जान इच्छुक कामदारलाई ठगीबाट जोगाउन सबै वर्ग क्षेत्रको सामूहिक जिम्मेवारी र दायित्व हुने हुँदा त्यस्तो विज्ञापन प्रकाशन प्रसारण गर्दा वैदेशिक रोजगार विभागको पूर्व स्वीकृति अनिवार्य रूपमा लिनुपर्नेछ। पूर्व स्वीकृति संलग्न गरिएको सूचना प्राप्त भएमा मात्र प्रकाशन तथा प्रसारण गर्न हुन सबै सञ्चार माध्यमलाई अनुरोध गरिन्छ। साथै स्वीकृति नलिई विज्ञापन गर्ने जस्ता अवैध क्रियाकलाप रोक्नेतर्फ जिम्मेवार भूमिका निर्वाहका लागि वैदेशिक रोजगार व्यवसायी संघ संस्थाहरूलाई पनि अनुरोध छ। थप जानकारी आवश्यक भए विभाग वा बोर्डको कार्यालयमा बुझ्न वा सोध्न सक्नुहुनेछ। वैदेशिक रोजगार प्रवर्धन बोर्डको कार्यालय, बानेश्वर, काठमाडौँ। फोन तथा फ्याक्स 4448093, 4448094। त्यस्तै वैदेशिक रोजगार विभाग, नयाँ बानेश्वर, काठमाडौँ। फोन नम्बर 4461295, 4461299।
माया गर्ने मायालु टाढिएको पीडा, पीडा सँगालेर बाँचिन्छ यहाँ सुन्दर सपनाको कल्पनामा। खुसीका साना साना उपस्थितिहरू, सपनाहरू बिस्तारै बुनिँदै जान्छन्। सानो संसार धेरै खुसी, सधैँ हाम्रो सपनाको साथमा रहन्छ। आइएमई।
रघुपति राघव
छोरीको बिहे आइसक्यो, कहाँबाट पैसा ल्याउने?
प्रभुको इच्छा,
गहना बनाउन बेर भइसक्यो।
प्रभुको इच्छा।
पैसो सैसो छैन, प्रभुको इच्छा।
छोरा बहिनीको बिहे आइसक्यो, पैसो सैसो विदेशबाट रुपियाँ पठाउने विश्वासिलो र छिटो माध्यम प्रभु मनी ट्रान्सफर।
प्रभुको इच्छा।
प्रभुको इच्छा।
संचारको न त जात हुन्छ न त विचार। हामी पार्छौं जनआवाजलाई साकार। जहाँ जे हुन्छ त्यहाँ तटस्थ कलम चल्छ। जनताको असली सूचक लोकप्रिय राष्ट्रिय दैनिक राजधानी।
International Money Express IME.
Nepal Airlines Services and beyond.
Prabhu money transfer, प्रभुको इच्छा।
यता नेपालको प्रतिष्ठित म्यानपावर एजेन्सी एसओएसले दमकमा शाखा विस्तार गरी सर्वसाधारणलाई सुलभ रूपमा वैदेशिक रोजगारमा पठाउँदै आएको छ। काठमाडौँसम्म आउने जाने खर्च, होटलमा बस्दा लाग्ने खर्च, मेडिकल चेकअपका लागि दोहोऱ्याएर आउने जाने खर्चमा हुने कटौतीले विदेश जाने युवालाई विशेष राहत मिल्दै आएको छ। हुन त दमकका एसओएस प्रतिनिधि लीलाराज बान्तवा काठमाडौँको मेनपावरमा परामर्श गर्दा जाने व्यक्ति एक्लोले मात्र सुझबुझ गर्न पाउँथ्यो भने जिल्लामा रहेका शाखामा बुझ्न परिवार आउन सक्ने बताउनुहुन्छ, जसले वैदेशिक रोजगारको विषयमा भरपूर जानकारी लिन सम्भव हुने गरेको हो।
यो एउटा साधन चाहिँ हुन सक्छ, पूर्ण समाधान नभए पनि यो एउटा साधन हुनसक्छ र यो साधनलाई सही तरिकाले हामीले युज गरौँ, मेरो रिक्वेस्ट त्यो हो।
एसओएसले दमक शाखाबाटै सामान्य सिप सिकाएर त्यस भेगका युवालाई विदेश पठाउने गरेको बान्तवा उल्लेख गर्नुहुन्छ।
हामी एसओएसको तर्फबाट चाहिँ म के भन्न चाहन्छु भने हाम्रो दमक शाखाले पनि एउटा ब्राइट फ्युचर टेक्निकल इन्स्टिच्युट भनेर आफ्नो प्राइभेट एउटा व्यक्तिगत आफ्नो एउटा ट्रेनिङ सेन्टर पनि छ र यो ट्रेनिङ सेन्टरले हामीले उहाँहरूलाई निःशुल्क जो पनि विदेश जान चाहनुहुन्छ निःशुल्क ट्रेनिङ गरेर एउटा दक्ष जनशक्ति भएर एउटा सिप लिएर जानुहोस्, यो हाम्रो रिक्वेस्ट हो। तपाईँहरू आउनुहोस्, जहिले पनि तपाईँहरूको लागि हामीहरूको ढोका खुल्ला छ, खुल्ला रहिरहनेछ। हामी राम्रो तरिकाले तपाईँलाई सिप दिन्छौँ, सिप सिक्नुहोस्, एउटा जिम्मेवार व्यक्ति भएर दक्ष जनशक्ति भएर बाहिर गइदिनुहोस्।
यता दमकका युवा वैदेशिक रोजगार नेपालीका लागि बाध्यात्मक परिस्थिति बनेकोमा दुःख व्यक्त गर्छन्। एसओएसका बान्तवा भने केही एजेन्सीले वास्तविक भन्दा धेरै तलब सुविधा हुने भनी विभिन्न आश्वासन बाँडेर सर्वसाधारणलाई ठगी गरिरहेको उल्लेख गर्नुहुन्छ।
अहिले विकृतिहरूमा हामीले स्पष्ट देखेको के छ भने मिडियाहरूमा धेरै ठुलो मात्रामा चाहिँ अलिक नकारात्मक टाइपको प्रचार प्रसार गर्ने, प्रचार प्रसारको होडबाजी भइरहेको छ र यसबाट चाहिँ कति जनताहरूलाई, सर्वसाधारणहरूलाई अलिकति असजिलो र दुःखहरू पनि भइरहेको हामीले बुझेका छौँ। गैर कानुनी ढङ्गले उहाँहरूले प्रचार प्रसार गर्दै हुनुहुन्छ, अन्तत गएर इफेक्ट पार्ने उहाँहरूलाई नै हो। तर यसले चाहिँ पछाडि गएर के हुनसक्छ भने आफूले खनेको खाडलमा आफै पुरिने सम्भावना छ। यो कतिपय साथीहरूले बुझिराख्नु भएको छैन।
विदेश जाने युवालाई विश्वासिलो मेनपावर छनौट गर्न युवालाई आग्रह गर्दै बान्तवा बिर्तामोडको अन्तर्क्रिया कार्यक्रमले छुट्टै प्रभाव पारेको बताउनुहुन्छ।
पूर्वको लागि त भन्नुपर्दाखेरि त्यो ऐतिहासिक नै हुनेछ, किनभने वैदेशिक रोजगारले देशको धेरैवटा यो आर्थिक कुराहरूमा देशलाई टेवा पुर्याइराखेको अवस्थामा गभर्मेन्ट सेक्टरबाट यसलाई मर्यादित र परिमार्जित गर्नु पनि जरुरी थियो र त्यसको साथसाथै अब त्यो भएकोले गर्दाखेरि अझ पूर्वका राम्रा व्यवसायीहरू उत्साहित भएका छन् भने नराम्रा व्यवसायीहरू निरुत्साहित भएका छन् र भोलिको दिनमा पनि नराम्रा जसले चाहिँ नेगेटिभ तरिकाले काम गरिराख्नु भएको छ, अवैधानिक तरिकाले, उहाँहरूलाई पनि वैधानिक भएर आउनुहोस्, सबै हामी जुटौँ, राम्रो काम गरौँ र पूर्वमा एउटा वैदेशिक रोजगारको प्रचुर सम्भावनाहरूलाई अँगालेर जाउँ भन्ने म उहाँहरूलाई अनुरोध गर्दछु।
यता एसओएसका निर्देशक सोमलाल बाटाजु जिल्लामा शाखा खोल्दा सर्वसाधारणले फाइदा लिएको उल्लेख गर्दै पोखरामा पनि शाखा खोलिएको बताउनुहुन्छ।
वैदेशिक रोजगारीमा जाने नेपाली दाजुभाइहरू, इच्छुक दाजुभाइहरू चाहिँ नि लाई सबैजनालाई चाहिँ काठमाडौँमै धाइराख्नुपर्ने जुन बाध्यता थियो त्यो बाध्यताबाट चाहिँ नि अथवा त्यो झन्झटबाट मुक्त गराइयो होइन। यो वैदेशिक रोजगार ऐन तथा नियमावली 2064 ले विभिन्न जिल्लामा आवश्यकता अनुसारको चाहिँ नि शाखा कार्यालय खोल्ने जुन किसिमको चाहिँ नि सुविधा दियो, व्यवसायहरूको चाहिँ नि माग बमोजिम ऐनले त्यो छुट दियो र अहिले यस एसओएस म्यान पावर संस्थाले चाहिँ नि तपाईँको हालसम्म नेपाल अधिराज्यमा जम्मा 3टा शाखा मात्रै खोलेको छ। तपाईँको एउटा झापामा छ, झापाको दमकमा छ, त्यसपछि चाहिँ नि सिराहाको सिराहा बजारमा छ भने त्यसै गरी कास्की जिल्लाको पोखरामा गरी जम्मा 3 ठाउँमा मात्रै हामीले शाखा कार्यालय विस्तार गर्न सकेका छौँ, जसले गर्दाखेरि उहाँहरूलाई झन्झट र चाहिँ नि केही चाहिँ नि भनौँ न तपाईँको चाहिँ नि खर्चबाट पनि जोगिन सक्ने चाहिँ नि भए हुनाले अब यो चाहिँ नि जुन शाखा कार्यालय विस्तार गर्ने क्रममा नै छौँ हामी अझै पनि आवश्यकता हेरेर। अब मलाई जहाँसम्म लाग्छ यो शाखा कार्यालयले तपाईँको चाहिँ नि जाने दाजुभाइहरूलाई ठुलो राहत चाहिँ नि उपलब्ध गराएको छ।
उहाँ विभागले समयमै शाखा कार्यालयलाई अनुगमन नगर्ने हो भने ठूलो दुर्घटना हुन सक्ने बताउनुहुन्छ।
शाखा कार्यालयहरू खोलेर जुन खोल्ने प्रावधान दिइएको छ यसलाई सही तरिकाले सरकारबाट पनि समय समयमा यसको एउटा मोनिटरिङ गर्नु चाहिँ अति जरुरी छ। किनभने हामी व्यवसायी हो, मेरो हिँड्ने तरिका आफ्नो छ, सबै व्यवसायीहरूको आफ्नो तरिकाले हिँड्ने तरिका हुन्छ। कसैले चोरी ठगी गरिरहेको छ भने उहाँहरूलाई हामीले कारवाही गर्ने हामीहरूको कार्यक्षेत्र पनि परेन, हामी आवाज त उठाउँछौँ तर कतिन्जेलसम्म। त्यसले गर्दाखेरि सरकारले शाखा कार्यालयको साथसाथै यसको अनुगमन पनि त्यत्तिकै नितान्त जरुरी छ र अनुगमन भइरहोस् भन्ने पनि हामीहरूको।
बान्तवा वैदेशिक रोजगारले पुर्याएको योगदानलाई राज्यले अझै पनि कदर गर्न नसकेकोमा गुनासो गर्नुहुन्छ। स्काई ओभरसिज सर्भिसेस बिहिबारबाट 11 वर्ष पुरा गरी 12औं वर्षमा प्रवेश गरेको छ। सर्वसुलभ तथा आकर्षक कम्पनीमा विदेशको रोजगारी दिलाउँदै आएको सो ओभरसिजले सामाजिक कार्य पनि गर्दै आएको छ। 12 वर्ष प्रवेशको अवसरमा स्काईले रक्तदान तथा निशुल्क स्वास्थ्य परीक्षणको कार्यक्रम पनि गरेको थियो। श्रम सचिव बाबुराम आचार्यको प्रमुख आतिथ्यमा सम्पन्न भएको वार्षिक उत्सव समारोहमा सो ओभरसिजका प्रबन्ध निर्देशक बलबहादुर तामाङले विभिन्न सिप सिकाएर सस्तो दरमा विदेशको रोजगारीमा पठाउने गरेको उल्लेख गर्नुभयो। कार्यक्रममा सचिव आचार्य, बोर्डका कार्यकारी निर्देशक स्थानेश्वर देवकोटा, वैदेशिक रोजगार विभागका महानिर्देशक मोहनकृष्ण सापकोटा, वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष तिलक राणाभाट लगायतले यस क्षेत्रको चर्चा गर्नुभएको थियो।
दर्शकवृन्द, अहिले हामी आइपुगेका छौँ इलामको यो चिया बगानमा, जुन यसलाई लबडाँडाको रूपमा पनि धेरै परिचित छ।
हामी यिनी क्षेत्रका विभिन्न गतिविधि देखाइसकेका छौँ र आजको कार्यक्रमको निर्धारित समय पनि सकिन थालेको छ। तपाईँलाई कार्यक्रम कस्तो लाग्यो? कार्यक्रम सम्बन्धी कुनै पनि सुझाव अथवा टिप्पणी छन् भने हामीलाई इमेल गर्नुहोस्। हाम्रो इमेल ठेगाना हो rojgarntv@gmail.com। अर्को साता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। आजलाई नमस्ते।
International Money Express IME.
Nepal Airlines services and beyond.
Prabhu money transfer, प्रभुको इच्छा।